सबैको अभिभावकत्व प्रयोग गरिरहँदाखेरि कमलाका लागि पनि एउटा साथ दिएर जाँदै हुनुहुन्छ। कमलालाई राम्रोसँग लिएर जाने होला। आम दर्शकहरूले टाढैबाट उहाँको युएको कार्यक्रम पनि यहाँबाट निहाल्ने त्यो मौका पाउँछ।
धन्यवाद।
त्यही गर्नुहोस्, हुन्छ, धेरै धेरै भयो नि होइन। नानी र अनि सबै कलाकारहरूको साथमा तपाईँले केक काटेर आइसक्नुभयो। थोरै जानकारी गराउनुहोस् न, जस्तो अमृतजी नहट्नुको कारण भनेर तपाईँलाई फेरि प्रश्न उठाउन सक्छन् होइन, कतै बुबाको कमजोरी हो कि भनेर भोलि भन्लान्, तपाईँले त खुलस्त भनिदिनुहुन्छ, भनिदिनुहोस्।
त्यसमा अब सुन, अब जस्तो कि अब त्यहाँ भनौँ नानीलाई त्यहाँ नानीको अफर आयो होइन, नानी पछि नानीलाई मैले के छोड्न सक्दिनँ होइन। अब मैले अमृतजीलाई प्रेस त गरेको हुँ होइन, उहाँ पनि जानुपर्छ, नानीसँग पहिला उहाँले गोरी गीत गाउनु भएको हो होइन।
स्वभाव
मैले उहाँ भन्थेँ अब चाहिँ नानीको मात्रै माग आयो, अब मैले उहाँलाई लाने कुरो भएन, विदेश जस्तो कुरा होइन, मेरो हात त्यसमा चल्दैन। मैले सही कोसिस गर्ने हजुर, उहाँ नि आउनुहुन्छ भन्ने हो। अब उहाँको मान्छेले माग नगरी बस्दा मलाई पनि अप्ठ्यारो पर्छ, तर हाम्रो सम्बन्ध राम्रै छ, त्यस्तो केही बिग्रेको छैन, हामी राम्रै छौँ, सँगै घोलमिल भइरहेछ फोनमा कुरा।
अहिले नै गइराख्नु भएको छ कति, अहिले त पछिल्लो समय त लगभग लगभग कमला र अमृत नै साथमा छन् होइन अहिलेको कार्यक्रम।
हजुर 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 हजुर,
यो हिसाबले प्रश्न रूपमा दर्शकहरू चाहिँ खुलस्त हुनु जरुरी छ होइन।
होइन त्यो खुलस्त हुनु पऱ्यो नि होइन, सधैँ नेगेटिभ मात्रै सोचेर नि भएन होइन, कुनै कुनै कुराहरू सधैँ सोचिदिनु पऱ्यो राम्रो कुरालाई।
त्यही त भयो। त्यो कुराहरू चाहिँ अब जस्तो तपाईँप्रति कतिपय कुराहरूमा आक्रोश पनि आउँछ कि कमेन्टमा, कमलाको बुवा अलिकति खराब छन् भन्ने तरिकाले, त्यो चिजहरूबाट पनि अलिकति नजिक हुनु
त्यस्तो अब चाहिँ खराब देखेँ खराब भने होइन, अब सधैँ भएन सधैँ नै भनिदिनु पऱ्यो नि, म त्यति चाहन्छु। मलाई ठिक छ, जुन बेला सधैँ खराब देखेँ खराब भने केही कुरा भएन, अब जुन अब अलिकति म सधैँ भएपछि सधैँ नै भन्नु पऱ्यो नि, मलाई त्यही चाहन्छु। अब चाहिँ मलाई भने राम्रै हिसाबले अब हेरौँ।
होइन। पहिला पहिला जस्तो कतिपय कुराहरू हामीले आज पनि एउटा कुरा दर्शकको बिचमा मलाई तपाईँकै कमलाको मृत बुबाको आग्रहमा चाहिँ मलाई आएको थियो, यो कुरा बाहिर फ्ल्यास गरिदिनु भनेको थियो। केही समय अगाडि तपाईँले रक्सीहरू सेवन गर्नुहुन्थ्यो, अहिले छोडिसकेको कुराहरू आएको छ हो?
हजुर ठ्याक्कै 2 महिना भइसक्यो मैले रक्सी हातै लगाएको छैन, मैले छोडिसकेँ मैले।
छोड्नु भएको कि तपाईँले छोरी छोड्नु पर्यो कि रक्सी छोड्नु पर्यो भनेर मम्मीको आग्रह भइसकेपछि तपाईँले म रक्सी छोड्छु भन्नुभएको?
हजुर हजुर, त्यो पनि कुरा भयो। हजुर हजुर,
यो कुरा नभएर पनि सायद दर्शकहरू रिसाउनु भएको हुनसक्छ।
सायद हुनसक्छ, सायद हुनसक्छ
आज के भन्नुहुन्छ, किन कसरी छोड्नुभयो त्यो कुरा बताइदिनु।
नै। अब म आफ्नै अब चाहिँ यस्तो मैले बाध्यतै पऱ्यो, छोड्नै पर्ने भयो। अब नानीलाई बोकेर जता पनि हिँड्नु पर्ने हुन्छ होइन, अनि सबैले अब राम्रो हेर्दैनन् नि त, अब जाँदाखेरि हुन्छ बाउ भन्छन्, त्यसले गर्दा अलिकति सुध्रिनु पर्ने भएको थियो, त्यसले गर्दा मैले छोडिदिएँ। अहिले मैले
तपाईँले अहिले चाहिँ प्रष्ट रूपमा मजाले आनन्दले रक्सी सेवनहरू केही गर्नु यो कुराले अब दर्शकहरू सायद तपाईँप्रति पोजिटिभ हुनुहुन्छ, किनभने यो कुरा तपाईँबाट आएको थिएन नि।
केही पनि गर्दिनँ, ठिक छ। अब म सबैलाई हात जोड्छु अहिले पनि होइन, अब म त्यस्तो पहिलाको जस्तो अहिले छैन, अब राम्रो राम्रो गरिदिनु होला होइन, मलाई पनि अब त्यस्तो त्यही हो मैले भन्नुपर्ने।
ओके कमला, अब थोरै बाहिर जाँदै हुनुहुन्छ, त्यो विषयमा चिया छानेकोमै हाम्रो राजु दाईसँग दोहोरी खेल्ने थोरै है। ल खेल्ने,
हस्, पहिला तपाईँ भन्नु, मलाई आउँदैन कि।
ल राजु दाईबाट सुरु। ओके तपाईँबाट सुरु होस्, ल दाईबाट सुरु हुन्छ, हामी यहाँ दोहोरी सुन्दैछौँ।
ए के अरे चिया छानेको?
ओके
मेरी छोरी जाँदैछु दुबईमा यही कुरामा, खुसी छु खुबैमा चिया छानेको, हाँसेर बोल्नलाई कति जानेको, जाँदैछु दुबईमा यही कुरामा, खुसी छु खुबैमा चिया छानेको, हाँसेर बोल्नलाई कति जानेको, ओ हाँसेर बोल्नलाई कति जानेको।
हे जोसँग नि दोहोरी गाएकी छु म पनि त, खुसी नै भएकी छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, दोहोरी गाएकी छु म पनि त, खुसी नै भएकी छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
पुग्यो। ओके, अब तपाईँहरूको यात्राको थोरै चर्चा गरौँ न। कमला सहित तपाईँ पहिलोचोटि जाँदै गर्दाखेरि स्टेजमा, जस्तो नेपालको स्टेजहरूमा कस्तो खालको हुटिङ हुन्थ्यो तपाईँहरूलाई?
होइन, अब जस अब हुटिङ त हुटिङ भन्दा पनि त्यहाँको अब विदेशमा रहने दाजुभाइहरूले वास्तवमा लोकगीत दोहोरी गीतको अझ मर्म बुझेको जस्तो मलाई लाग्छ, बुझ्नु भएको छ। किनभने जब प्लेन चढेर जब हाम्रो नेपालको एयरपोर्ट छोड्नुहुन्छ त्यहाँदेखि चाहिँ उहाँहरूको मनमा लोकगीतहरू बस्ने गर्छ भन्ने मैले पाएको छु।
अझै पनि अहिले जति जुन रूपमा कमलाको फ्यानहरू छन् होइन, विदेशमा झन् बढी छन्, जस्तो युएको हिसाबमा पनि अहिले तपाईँहरू युए जाँदै हुनुहुन्छ, त्यहाँ पनि प्रशस्तै फ्यानहरू छन् होइन।
बढी छ। अवश्य अवश्य।
तपाईँले जस्तो त्यो माग आयो होला नि कमलालाई ल्याउनु भन्दै गर्दा के खालको त्यो प्रतिक्रिया
मैले होइन, अब बाल प्रतिभालाई तपाईँसँग ल्याउँदाखेरिमा अझ उत्कृष्ट होला भन्ने कुरो उताबाट आयो। मैले भने हुन्छ, अब तपाईँको चाहिँ चोइसमा मै परेको छु भने म आइदिउँला, ठुलो कुरो भने। तर त्यहाँ आइसकेपछि अब धेरै समय हुन उसको स्कुलको कुरा हुन्छ, पढाइको कुरा हुनसक्छ, अब यता नेपालमा फेरि महोत्सवहरू चलिरहेको छ, महोत्सवको कुरा हुनसक्छ भनेर मैले यसरी नै
थियो?
बताएर नै त्यसरी नै लिएर जानुभयो।
कमला, अनि तपाईँको त यो पटकको इक्जामको रिजल्ट पनि एकदम राम्रो आएर नि हो?
ठिकै छ।
ठिकै छ, पहिलाभन्दा चाहिँ राम्रो आएको अरे हो, अलिक बढी पढेको भन्ने कुराहरू आएको थियो स्कुलबाट हो? लजाउनु हो, किन लजाउनु भयो? अब आज पनि बद्री पङ्गेनले भन्नुभएको थियो बुबालाई होइन, अब कमलालाई चाहिँ बद्री पङ्गेनले भन्दा पनि रमेश विजीजीले भन्नुभएको थियो प्राइभेट एकजना टिचर चाहिँ साथमा लिएर जाने, तर स्टेजमा चाहिँ अलि व्यस्त भएको नि केही फरक पर्दैन, एउटा प्राइभेट टिचर चाहिँ राख्नु पर्यो कमलाको बुवाले भन्नुभएको थियो। त्यो गर्ने सम्भावना कतिको छ त?
नै सम्भावना छ, उताबाट आएपछि त्यो माहौल मिलाउँछु म त्यो। अब अहिले नानीले खासै ट्युसन त पढिरहेको थिएँ 2 घन्टा होइन, अब त्यो मसँग खासै समय पनि भएन, उताबाट आएर मैले ट्युसन राख्छु मैले।
अब साथमा टिचर लिएर हिँड्नुहुन्छ अनि किनभने अब स्कुलले रेगुलर जानै पर्छ भन्ने स्थिति पनि आएन पछिल्लो समय, जस्तो उनको केही समयहरू चाहिँ अहिले पछिल्लो पटक झन् ग्याप भइरहेछ होइन, त्यो मेला महोत्सवलाई चाहिँ ग्याप नराख्नका लागि र बहिनीलाई पनि पढाइ राम्रो गर्नका लागि तपाईँहरूले त्यसको माध्यम मिलाउनुहुन्छ,
हजुर हजुर, क्लियर हुन्छ। हजुर हजुर, मैले एउटा टिचर म स्पेसल राख्छु अब एउटा।
प्राइभेट टिचर राख्नुहुन्छ, किनभने उनको एउटा मनोबललाई कम नगरौँ होइन, उनको अध्ययनलाई चाहिँ कम नगरौँ र स्टेज पनि व्यस्त नछुटाउँ भन्ने तपाईँहरूको चाहना।
हजुर, त्यो चाहना मेरो।
तपाईँहरू टाढा टाढा स्टेजहरू पनि लिनु भएको छैन अरे कमलाको पढाइ नबिग्रोस् भनेर हो?
अनि खासै अहिले त टाढा गएको छैन, अब बुटोलतिर नि आइरहेको, त्यता गएको छैन
जस्तो कैलालीहरू त्यतातिरको होइन, तपाईँहरूले कैलालीतिरको यताउताको स्टेजहरू चाहिँ आइहाल्यो भने कार्यक्रम आइहाल्यो भने क्यान्सल गरिरहनु भएको छ।
अहिलेसम्म त क्यान्सल गर्ने रहेछ। अब एउटा मास्टरको चाहिँ नगरिकन अब चाहिँ त्यहाँ पनि लिन सकिने के कुरो भयो भने एउटा मास्टर मेन चाहियो
प्राइभेट टिचर राख्नुभयो भने चाहिँ मजाले सबै ठाउँमा हिँड्नुहुन्छ। अहिले पनि जस्तो कमलासँग प्राइभेट टिचर थियो भने तपाईँहरू लामो समय युए बस्नुहुन्थ्यो अरे, अहिले प्राइभेट टिचर नभएर चाहिँ अहिले छोटो गर्नुभयो अरे।
लान सकिने त्यो पनि। हजुर,
अहिले कति कति दिनको लागि जाँदै हुनुहुन्छ?
हामी 3 दिनको लागि हो। हजुर
3 दिनमा पनि मजाले घुमाउनुहुन्छ, एक दिन कमलालाई घुमाउनुहुन्छ, 2 दिन बसेर आउनुहुन्छ।
हजुर हजुर,
कमला, अब अमृत दाईले के ल्याइदिनु नि त युए गएर?
घडी।
घडी ल्याइदिने? के भन्नुभएको छ अमृत दाईले, के भन्नुभएको छ तपाईँलाई? राम्रोसँग जाऊ भनेको भने भन्नुभयो?
भन्नुभयो।
अनि तपाईँले के भन्नुभयो अमृत दाईलाई?
हवस् भने।
हस् भन्नुभयो। त के भन्नुहुन्छ अमृत दाईलाई यहीँबाट तपाईँको केही सन्देश छ? यो पटक साथमा जान पाउनु भएन, उहाँलाई के भन्नुहुन्छ?
यो पटक जान नपाए पनि अर्कोचोटि लान्छु भने।
त्यही भन्नुहुन्छ। ओके, ल तपाईँहरूलाई फेरि पनि राम्रोसँग यात्रा गर्नुहोला र तपाईँहरूको यो पहिलो विशेष गरी कमला र तपाईँको लागि पहिलो वैदेशिक यात्रा हुँदैछ र एउटा साङ्गीतिक यात्रा हो, विशेष गरी वैदेशिक साङ्गीतिक यात्रा एकदम सफल रहोस् र सबैका लागि अझै मनमा बस्ने कार्यक्रम गरेर आउनु।
नमस्कार।
र राजु दाईको पनि यो अभिभावकत्व प्रयोग गरेर अझ भन्नुपर्दाखेरि तपाईँले एउटा
अब 3 दिनपछि।
राजु दाइ आएछ के, आउँदै हुनुहुन्छ क्या, आइपुग्नै लाग्नु क्या। राजु दाइ आएपछि अरू कुरा खुल्छ क्या, केही थाहा रहन्छ कहाँ के कार्यक्रम आयोजक को भनेर सबै राजु दाइले दिँदैन। एकछिन
हिजो त हामीलाई थाहा भएको टिकट छ भने पहिले थाहा थिएन हामीलाई केही पनि।
एकछिन वेट गरौँ न। खिच्ने राम्रै बनाएर
नानी।
ल खिच खिच खिच।
कमलाको ब्यागमा चाहिँ के छ? के हालेको छ त्यो ब्यागमा? पैसा पनि लिएर जानुपर्ने रहेछ।